पास्टर म घरमा आएर एउटा टाक मात्रै खोलेको थिएँ मैले, रिङ लाग्यो, अङ्कल कहाँ हुनुहुन्छ? भर्खर सिक्किमबाट आएर कमेसको एउटा टाक चाहिँ खोले। होइन, एकजना पास्टरको पास्टरनी आमा अहिले हस्पिटलाइज भएर पर सुतिराखेको छ हस्पिटलमा भन्यो। अनि मेरो पालो एउटा टाक त भर्खर खोलेको लगाएँ, सुटकेस राखेर कुदेँ। कुदेको त एल्डर न्यू कभनेन्ट चर्चको एल्डरको घरमा भेला हुन भनेर मेरो पालो पुगेँ। अनि पुगेर मैले भने त्यो फेरि पास्टर आमा पैसा बेगर हस्पिटलमा तिनीकै तन्केको रहेछ फेरि। अनि भने मेरो गोजीबाट अलिकति निकालेर लु मेरो तर्फबाट सुरुवातमा न्यु त खोज्नु पऱ्यो नि त अरूलाई, मेरोबाट यति। त्यहाँदेखि एउटा अलिकति हुने खाने मान्छे उसलाई नाकमा लागेछ, उसले निकाल्यो 5000, मैले 3000 निकालेको, उसले 5000 निकाल्यो। त्यसै बढ्दै गयो भने त अझै राम्रो भनेर हेरिबसेँ। सबले निकाल्दा कमसेकम 14,000 त दिनै भइगयो, चार पाँचजनाबाट 14,000। अनि मैले भने एउटा शशी भन्ने बहिनीलाई, बहिनी तपाईँले दिएको जस्तो पाराले हामीले दिएको जस्तो नगर्नुहोस्, तपाईँले दिएको जस्तो गर्नुहोस्, यो चाहिँ लगेर त्यहाँ हस्पिटलमै पुर्याउनु पर्छ, मेरो त गाडी छैन, हजुर एल्डर भाउ तपाईँकै गाडी छ, फेरि तपाईँ राम्रो ड्राइभ गर्छ है भनेको त एहे अरे हिँड चुपचाप छिट्टो हस्पिटलमा पुगिहाल्यो, यो पैसा यहाँ राखेर नै काम छैन, अहिले तुरन्तै चाहिएको। अनि हतार लाउने मान्छे पनि चाहिन्छ कुनै कुनै ठाउँमा। तुरन्तै गएर 14,000 त्यो पास्टरको हातमा दिएको त अघिसम्म फुस्रो थियो, भरे त उज्यालो भयो। अनि प्रभुलाई धन्यवाद। त्यसपछि भोलिपल्ट फेसबुकमा लेखिदिएँ, फल्ना फल्ना पास्टरको पास्टरनामा चाहिँ मेरो फेसबुकमा देखेछ एकजनाले, फेरि उता युएसको कुन चाहिँ हो कुन चाहिँ हो भाइ म चिन्दिनँ, अङ्कल म त क्यानाडा जाँदैछु। जाऊ न, कहाँ कहाँ जान्छौ जाऊ। अब किन क्यानाडा भनेको त हजुरको फेसबुकबाट देखेँ कि एकजना पास्टरनामा बिसन्चो अरे, क्यानाडाबाट फर्किएपछि पठाउँछु अरे। मैले पठाऊ भनेको होइन, यस्तो छ भनेको मात्रै हो। अनि म हजुरको नाममा खबरदार, मेरो नाममा म तिनीकै तन्केको छुइनँ, मलाई पठाउनु पर्दैन। त्यो पास्टरको नाम YOGESS Rai लेख, वेस्टर्न युनियन इन्डिया लेख, तुरन्तै पाइहाल्छ। त्यो पैसा म थापी हिँड्न भ्याउँदिनँ, म सेवकामा हिँडेको भनेर। त्यसपछि एक दिन सेवकाई सकेर घरमा आएको त बिहानै पास्टर योगेश राई कुदेर आएर thank you thank you अरे। यहाँ चिया नखाइकन thank you खाँदिनँ म, के को लागि भनेको त हजुरले लेखिदिनु भएको रहेछ, तपाईँको साथी रहेछ, मेरो साथी होइन, चिन्दिनँ म। कुन चाहिँले त्यो पढेर चाहिँ त्यो ठिक्कै हस्पिटलमा 19,000 तिर्नुपर्छ, उताबाट पठाएको पैसा पनि 19,000 रहेछ। हेर्नुहोस् त, पवित्र आत्माले कति दिनु जान्नुहुन्छ ल। अनि त्यो भन्नुको लागि मलाई thank you अरे। अनि मैले भने म चिया खान्छु पहिले, त्यसपछि तिम्रो thank you खान्छु। दुईजना चिया बनाएर खायौँ, त्यसपछि बातचित गरेर अहिले कस्तो छ पास्टर नामा, अहिले सन्चो छ, एहे अरे, एहे हुन्छ त सन्चो भएपछि। म चाहिँ कुनै पनि पास्टर या कुनै पनि एल्डर या कुनै पनि विश्वासी मेरो आँखा अगाडि चाहिँ आपतमा परेको म हेर्न चाहदिनँ। छिटोभन्दा छिटो, छिटोभन्दा छिटो, तुरन्तै तुरन्तै एक्सनको मान्छे हो म चाहिँ। त्यसले गर्दाखेरि छिटो पुग्नुपर्छ। फल्ना चर्चको भन्दा ओर्दा तिनीकै तन्केर यो फल्ना र फल्ना चर्चको काम नगर, यो परमेश्वरको मान्छे हो, परमेश्वरको मान्छे हो। र हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। र मैले पाँचौँ पोइन्ट चाहिँ सिद्ध्याएँ है, अहिले गफ गर्दा गर्दै पाँचौँ पोइन्ट सिद्धिएछ। अनि अन्तमा चाहिँ छिमेकीलाई माया गर भन्ने पोइन्ट छ, अनि देशलाई उचाल भन्ने पोइन्ट छ। त छिमेकीलाई माया गर्ने कुरामा चाहिँ मर्कुस 12 अध्यायको 31 पदमा यसरी लेखेको छ, छिमेकीलाई पनि प्रेम गर वचनमा लेखेको छ। अनि छिमेकी विश्वासी पनि हुनसक्छ, छिमेकी प्रभुलाई नपाएको मान्छे पनि हुनसक्छ, छिमेकी टाढोको हुँदैन, छिमेकी तपाईँको घरको वरिपरि हुनसक्छ। यस कारणले सबैभन्दा मुख्य कुरा चाहिँ छिमेकीलाई हामी प्रेम गर्नको लागि हामी तयारी हुनेछौँ। हालेलुया। अनि म पोइन्ट सक्दैछु।
छिमेकीको पोइन्ट हामीले चिनेका छौँ। उनीहरूको आत्मा, उनीहरूको प्राण, उनीहरूको शरीर, तीनवटा कुराको जिम्मेवारी हाम्रो मण्डलीमाथि छ। हामी आमाहरू अझै नजिकमा, बाबुहरू त टाढो जान्छ, तर आमाहरू चाहिँ छिमेकीकै नजिकमा हुन्छ। र गर्दाखेरि सारा संसारलाई सुसमाचार सुनाउनु भन्दा पनि बढी पहिले आफ्नो छिमेकीलाई सुनाउनु सजिलो पर्छ, पहिले आफ्नो छिमेकीलाई। तर सुसमाचार चाहिँ सुक्खा वचनले होइन, जीवनको शैलीले। पहिले हामी हाम्रो जीवन हेरेरै उसलाई लागोस्, अनि यिनीहरूको अनुहारमा किन उज्यालो, कुन चाहिँ खालको फेयर एन्ड लभली लाओ। किन परमेश्वरलाई छुको मान्छे चाहिँ फेयर एन्ड लभली लाउनु पर्दैन रहेछ। म लाउनु भ्याउँदिनँ कि मन नपरेर होइन, नभ्याएर। तर प्रभुलाई धन्यवाद होस्, हजुर त उज्यालो छ त, उज्यालो त हुन्छ, परमेश्वरलाई छुको मान्छे उज्यालै हुन्छ। प्रभुलाई धन्यवाद। त यो जीवनशैलीले हामी गाउँ र समाजलाई हामी जित्नेछौँ। अनि उत्पत्तिको पुस्तक 41 अध्यायमा तपाईँले अध्ययन गर्नुभयो भने नि त्यहाँ 7 इयर्स प्लान गरेको छ युसुफले, 7 इयर्स प्लान गरेको छ। अनिकाल 7 वर्षको आउँछ भनेर, अनिकाल 7 वर्षको आउँछ भनेर 7 वर्षको सहकालको ठुलो योजना बनाएर युसुफले मिश्र देशलाई मात्रै होइन, मिश्र देशको बाहिर अरू देशहरूलाई पनि अनिकालको बेलामा सहयोग गरेको छ। अर्थात् युसुफको जीवनबाट सानो गाउँ होइन, राष्ट्रले नै उन्नति पाएको छ।
Amen.
त्यसले गर्दाखेरि तपाईँ अहिले दुबई र इमारेट्समा हुनुहुन्छ, तपाईँ यहाँ बस्दा बस्दै इमारेट्सले परमेश्वरको उज्यालो पाउनुपर्छ। अनि ब्याक टु नेपाल र भारत जाँदाखेरि त्यहाँ पनि त्यो ज्योति सकिएको हुनु हुँदैन, त्यहाँ पनि त्यो ज्योति सकिएको हुनु हुँदैन। सबले एकपल्ट फेरि गर्नुहोस् त, 1 2 3 4 5 6 सात पल्ट डुबुल्की मारा, आराधना गर, परिवार सम्हाल, वरदान चिन, पैसा भक्कु कमाऊ, सङ्गति गरिबस, छिमेकीलाई माया गर, देशलाई उचाल। आउनुहोस्, हामी आफ्नो ठाउँमा एकछिन उभौँ अनि प्रभुसँग प्रार्थना गरौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी परमेश्वरलाई महिमा दिउँ। हामी यो सातवटा पोइन्टलाई याद गर्दै कमसेकम 2 मिनट प्रार्थना गरौँ। आउनुहोस्, हामी हात उठाएर प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी एक एकलाई तपाईँको आराधना गर्ने कुराहरू सिकाउनु भएको छ, तपाईँलाई धन्यवाद। हामी आराधना गर्नको लागि तयार छौँ, समय बेसमय तपाईँको आराधना गर्छौँ। अनि हाम्रो परिवार छ, हाम्रो नानीहरू छ, तिनीहरूको भविष्य उज्यालो बनाउनको लागि प्रभु परिवारमाथि ध्यान दिने त्यो हृदय तपाईँले मलाई दिनुहोस्। अनि अरूको वरदान होइन, आफ्नै वरदान छ, वरदान चिन्न मलाई सहायता गर्नुहोस्, आफ्नै वरदान प्रयोग गर्न मलाई मद्दत गर्नुहोस्। अनि अरूको गोजी हेर्न होइन, आफै परिश्रम र मेहनत गरेर कमाउन दिनुहोस्। अनि साथसाथै प्रभु सङ्गतिमा, भावनात्मक सङ्गति अनि आर्थिक सङ्गति, आत्मिक सङ्गति गर्नका लागि मलाई तपाईँले तयार बनाउनुहोस्। अनि साथसाथै यो अनुग्रहकारी छिमेकीको आत्मा, छिमेकीको प्राण, छिमेकीको शरीरलाई माया गर्नको लागि तपाईँले मलाई जीवन दिनुभएको छ।
Yes, Prabhu.
अनि आफ्नो राष्ट्रलाई उचाल्नका निम्ति तपाईँले मलाई ठुलो विचारको मान्छे बनाउनु भएको लागि तपाईँलाई म धन्यवाद भन्छु। यो लगातार यस्तै भइराखेको होस् भनेर म इमारेट्समा भएको सेभेन्थ सिस्टर कन्फरेन्समाथि आउनुभएका सम्पूर्ण दिदीबहिनीहरूमाथि माथिबाटको अभिषेक यीशु नाममा म रिलिज गर्दछु। अनि यशायाह 10:27 पदमा लेखेको छ, माथिबाट आएको अभिषेकले चाहिँ जुवा भाँच्दछ, बन्धन तोडिन्छ, साङ्लो चुडिन्छ।
Hallelujah. Hallelujah. Yes.
अनि पहिलो यूहन्ना 2:27 पदको अभिषेक म छोड्दछु, अनि त्यही अभिषेकले चाहिँ उनीहरूलाई व्यक्तिगत रूपमा सिकाउनेछ।
Hallelujah.
महिमा तपाईँको भएको होस् ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन।
Amen.
हामी बस्न सक्छौँ।